जेन–जी आन्दोलनका क्रममा क्षतिग्रस्त बनेका उर्लाबारी नगरपालिकाको कार्यालय र मातहतका वडा कार्यालयहरूको पुनर्निर्माणका लागि स्थानीयवासीहरूलाई आह्वान गरिएको छ। उर्लाबारी नगरपालिकाको सभा हलमा सम्पन्न सर्वपक्षीय तथा सर्वदलीय भेलालाई सम्बोधन गर्दै नगर प्रमुख गंगाप्रसाद खरेलले क्षतिग्रस्त बनेका कार्यालयहरूको पुनर्निर्माणका लागि स्थानीयवासीहरूलाई जुट्न आह्वान गर्नुभएको हो। एक रिपोर्ट।
जेन–जी आन्दोलनका क्रममा उर्लाबारी नगरपालिका कार्यालयको कृषि शाखा, जिन्सी शाखा, योजना शाखा, पूर्वाधार शाखा, सामाजिक सुरक्षा शाखा, पञ्जीकरण शाखा, प्राविधिक शाखा, महिला तथा बालबालिका शाखा तथा नगर प्रमुखको कार्यकक्ष पूर्ण रूपमा क्षति भएको, सम्पूर्ण अभिलेखहरू नष्ट भएका र अन्य क्षतिग्रस्त बनेका र शाखा आंशिक क्षति पुगेका नगर प्रमुख गंगा प्रसाद खरेलले अवगत गराउनुभयो।
प्राविधिक शाखा, महिला तथा बालबालिका शाखा, नगर प्रमुखको कक्ष पूर्ण क्षति भएको छ भने स्वास्थ्य शाखा बाहेक अन्य शाखा आंशिक क्षति भएको छ। जेन–जी समूहले आन्दोलन फिर्ता लिइसकेको थियो। जानकारी पश्चात आगजनी सुरु भएको अवस्था छ। अघिल्लो दिन 23 गते नगरपालिकामा उपस्थित आन्दोलनकारी समूहलाई पानी खुवाएर हामीले सौहार्दपूर्ण बिदा गरेका थियौँ।
नगरपालिका सरसफाई पश्चात भदौ 29 गतेदेखि सेवा सुचारू गरिएको भए पनि मातहतका 9वटै वडा कार्यालयमा समेत क्षति पुर्याइएको कारण सेवा अवरुद्ध रहेका कारण मर्मत गरेर आउँदो आइतबारबाट पुनः कार्यालयहरू सञ्चालन गर्नका लागि बजेट अभाव रहेकाले पुनर्निर्माणका लागि स्थानीयवासीहरूलाई जुट्न आह्वान गर्नुभएको छ। उर्लाबारी नगरपालिकाको कार्यालय र मातहतका वडा कार्यालयहरूमा भएको आगजनीको मुचुल्का तयार पार्दा 7 करोड 18 लाख 43 हजार रुपैयाँ बराबरको क्षति भएको प्रमुख प्रशासकीय अधिकृत अभय कुमार गुप्ताले जानकारी दिनुभयो।
वडा नम्बर 6 को कार्यालयमा पनि झ्याल ढोका लगायतका जिन्सी सामग्रीहरू लगभग नष्ट भएका छन्, अभिलेखहरू सबै नष्ट भएका छन्। वडा नम्बर 7 को कार्यालयमा तुलनात्मक रूपमा अरू वडाभन्दा कम क्षति भएको छ। कार्यालयभित्र तोडफोड भई बाहिर आगजनी भएको अवस्था थियो। वडा नम्बरको 8 को कार्यालय पनि असाध्यै धेरै प्रभावित भएको छ। वडा कार्यालयभित्र रहेका जिन्सी सामग्रीहरू, अभिलेखहरू सबै नष्ट भएका छन् र कार्यालयलाई तत्कालै सुचारू गर्न सकिने अवस्था पनि देखिँदैन। वडा नम्बर 9 को कार्यालयमा पनि बाहिर आगजनी भएको कारणले गर्दाखेरि तुलनात्मक रूपमा कम क्षति भएको छ। जिन्सी सामग्रीहरू अझै पनि त्यहाँ पनि क्षति भएकै छ।
जिन्सी सामग्रीहरू तोडफोड र लुटपाट भएको साथै 9वटा मोटरसाइकल, एउटा स्कुटर साथै 4वटा गाडीमा आगजनी गरिएको गुप्ताले जानकारी दिनुभयो। नगरपालिकाले आयोजना गरेको छलफलमा प्रमुख प्रशासकीय अधिकृत गुप्ताले क्षतिको विवरण जानकारी गराएपछि उर्लाबारीवासीहरूले स्वस्फूर्त रूपमा नगरपालिकाको कार्यालय सञ्चालन गर्न आर्थिक सहयोग गर्ने जनाएका छन्।
7 करोड 13 लाख समथिङको क्षतिपूर्तिको उर्लाबारीको समग्र क्षतिपूर्तिको डाटा हामीहरू माझमा आइसकेको छ। यही सन्दर्भमा यसलाई फेरि यो खरानीलाई फेरि कसरी मलको रूपमा सिर्जना गर्ने र उर्लाबारी कसरी उठ्ने भन्ने सन्दर्भमा सम्पूर्ण भेला भएका छौँ।
कुनै पनि चिज 1,05,000 बराबरको नगद अथवा जिन्सी सामान दिएर यो नगरपालिकालाई हिजोको भन्दा उन्नत स्थितिमा पुर्याउन सहयोग गर्नेछु। यो आजकै दिनमा घोषणा गर्न चाहन्छु।
कम्प्युटर र प्रिन्टर दुई थान मैले नगरपालिकालाई समर्पण गर्न चाहेँ। धन्यवाद।
नगर प्रमुख गंगा प्रसाद खरेलले आफूले पाउँदै गरेको 6 महिनाको सेवा सुविधा बापतको 2,24,000 रकम पुनः मर्मतमा खर्चिने घोषणा गर्नुभयो। व्यवसायी अर्जुन तुम्रुकले 1,51,000, चन्द्रबहादुर भट्टराई भरतले 1,05,000 सहित कार्यक्रम गर्न एक वर्षसम्म सभाहल निशुल्क उपलब्ध गराउने, सचिन शाक्यले 50,000 नगद सहित एक महिनाका लागि आफू चढ्ने गाडी र आवश्यक पर्ने डोजर, स्काभेटर, टिप्पर तथा निर्माण सामग्री निशुल्क प्रदान गर्ने प्रतिबद्धता गर्नुभयो। त्यस्तै हेम थापाले 1 लाख, निरोज तिम्सिनाले 65,000, विकास बुढाथोकीले 51,000 बराबरका नगद र धेरैले आफ्नो ज्ञान, सिप र जिन्सी सामग्री प्रदान गर्ने प्रण गरेका छन्। हिमशिखर टेलिभिजनका लागि उर्लाबारीबाट ज्योति शर्माको रिपोर्ट।